नाति स्कुल पठाइसकेपछि चाहिँ अब मेरो सुरु भयो। यो त फुल रोपेको हेरेको रहेछ सुनिलाले ट्याक्क पारेर निकै पारेर फुल हिजो यसको टिपेर माला बनाइसकेँ। यो पिटुनियाहरू झलललल पारेको छ। अनि अब म चाहिँ यो एस्पारागसको टिप्छु। अर्को पनि तिनवटा फलेछ, टिप्छु। अलि परसम्म थियो, मर्दै मर्दै आयो होला, धेर माथिसम्म भइसक्यो। यो पनि टिप्छु। यति टिपेर पछि माथि पानी हेर्नु जानुपर्छ। पानी तानेको पानी भरियो कि एस्पारागस चाहिँ यहीँ राख्नु पऱ्यो। अनि पानी भरियो कि जानु पऱ्यो बिस्तारै, हामी सरे जस्तै गरेर हिँड्न पर्छ सिँढीमा। एभोकाडोको बोट, एभोकाडोको त निकै सुनिलाले 25,000को बेचेछ अनि दियो मलाई। अनि बिमलाले पनि 1-2 हजारको, 2-3 हजारको बेचेर कुखुरालाई दाना किन्दाखेरि त्यसैमा थपेछन्। अन्डा पनि बेचेछन्, अन्डा बेचेको नपुगेर। अनि यो बुहारीले रोपिराखेको यो फुलहरू यति छ। फुल स्याहार्नलाई अब चाहिँ पानी तानेको पानी ट्याङ्की भरियो कि भनेर म आएको। अब माथि चढ्नु पर्छ। पानीको ट्याङ्की भरिएकै छैन, एक घेरो पुरै बाँकी छ, पानी ट्याङ्की भरिएको छैन। अब यसो हेर्दै हेर्दै यो मैले फुल फुलेको भनेर बुनाएँ। यो चाहिँ यो पनि अरूको हो, पर तल पर र फुलिसक्यो। हाम्रो त अलिक फुल्न पाएको छैन। यो घिउकुमारी यति छ। अनि यो आम्ला बुङहरू अलिकति छ, यो पनि राम्रो फुल्छ, अलिक स्याहार्न फुलेको छैन। यो पनि अलिक खानापिना नपाएर डाइटिङ गरेका छन् कोही कोही चाहिँ चिसोले। यो पनि उम्रिँदैछ बल्ल बल्ल, मुजुरा फेरि काटिदिएछन् र उम्रिँदैछ। यो चाहिँ किन फुलेन, के पुगेन यसलाई, धेर घाम भयो कि? अरूको सबै फुलिरहेछ, हाम्रो चाहिँ सबै तिमीहरू पर उता बस्छौ पर पर भनेर होला, यही एउटा मात्रै यस्तो भएको छ। यता पनि पानी हाल्दैछन् कि। एभोकाडोको रुख तिनवटा छ, तर एउटामा मात्रै फल्छ। फुल्नु चाहिँ सबै फुल्दैछ। नास्पति त फुलेकै छ, देखिँदैन धुलोले। बोट बिरुवाहरू सबै धुलोले पुरिरहेछन्। गोलाखोमको यस्तै छ हाल। हामी चाहिँ इक्वल राइटको फाइट गर्दै गर्दै वहाँ बस्दा मात्रै हामीलाई दिएको छ। यहाँ बस्दाखेरि चाहिँ नदिने। यो धनुकाँड लङ्काजी दाजुले दिनुभएको चाहिँ मागेर युके पनि पुऱ्याइदिएँ। युकेको किराँतलाई आँखा लन्डनलाई। अनि यहाँ त्यो बत्ती बालेको फेरि चाहिँ भएछ नयाँ फुल। यो झ्याम्टा अनि चमर, यो ढोल कस्तो भइसक्यो। ढोल पनि यहाँ भ्याएकै छैन सबै, के गर्नु यस्तो छ।